धन्यवाद। त्रियान बौद्ध समाज नेपालका केन्द्रीय अध्यक्ष तथा श्रद्धेय धर्मगुरु श्री पेमा ग्याम्सो लामाज्यूले भर्खरै आफ्नो यो कार्यक्रमको औचित्यको विषयमा हामीलाई बताइसक्नु भएको छ। अब भने फेरि अतिथिको आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर मस्ट धर्मादर्शन केन्द्रका केन्द्रीय अध्यक्ष श्री थर्कबहादुर बस्नेतज्यूको आगमन रहेको छ। अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई खदा र ब्याजले सम्मान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग सिपकार अधिकार मोर्चाका केन्द्रीय अध्यक्ष श्री सर्पराज नेपालीज्यूको पनि आगमन रहेको छ। उहाँलाई पनि खदा र ब्याज लगाएर सम्मान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी उहाँ समाजसेवी व्यक्ति आउनुभएको छ, उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला। र अब ढिला नगरिकन हामी आजको यो नेपाल तामाङ घेदुङको महाधिवेशनलाई प्रतिनिधिमूलक आउनुभएका व्यस्त समय बावजुद हाम्रो यो कार्यक्रमको गरिमा बढाइराख्नुभएका व्यक्तित्व एकदमै चर्चित युवा होनहार व्यक्तित्व हुनुहुन्छ। त्रियान बौद्ध समाजको निमन्त्रणलाई स्वीकारेर आउनुभयो, उहाँलाई म धेरै धन्यवाद दिँदै अब भने उहाँलाई हामी यहाँ निम्त्याउन चाहन्छु। केही शुभकामना अर्थात् यो सागा दावा कार्यक्रमको विषयमा केही आफ्नो शुभकामना मन्तव्य राखिदिनका निम्ति नेपाल तामाङ गेदुङका पूर्व महासचिव आदरणीय समाजसेवी व्यक्ति श्री काजिमान थिङज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। थुजेछे। त्रियान बौद्ध समाज सेसेङबा चु सागा दावाला गेताङ, चु गेताङला चोबो रिम्पोछे, चु त्रियान बौद्ध समाजला चोबो। थेनोन लसी चु गेताङला केन्द्रको प्रमुख अतिथि आदरणीय धर्मगुरु पाल्देन लामाज्यू, त्रियान बौद्ध समाजका अध्यक्ष एवं गुरुज्यू, यो सागा दावालाई सफल बनाउन यसको मर्म, भावना, यो कार्यक्रमको लक्ष्य र उद्देश्यलाई परिपूर्ति गर्नको लागि धार्मिक शीलमा रहेर आफ्नो कर्तव्य निर्वाह गर्न सहभागी हुनुहुने श्रद्धेय लामा धर्मगुरुहरू, त्यसैगरी नेपाल सरकारको स्थानीय सरकार नागार्जुन नगरपालिका अन्तर्गतको वडा अध्यक्ष उमेश लामाज्यू, तामाङको जीवन पद्धति, मूल्य मान्यता, संस्कार, संस्कृति, खानपिन लगायतका मौलिकता स्थापित गर्न यही स्वयम्भूको विजेश्वरीमा तामाङ उदार धिन सञ्चालन गर्दै आउनुभएका तामाङ समाजको एउटा गहना कलाकार फुलकुमार बोम्जनज्यू, त्यसैगरी समाजसेवामै क्रियाशील आदरणीय व्यक्तित्व वैदेशिक रोजगार उद्धार नेपालका आदरणीय अध्यक्ष इन्द्रलाल गोलेज्यू र मञ्चमा विभिन्न ओहदाबाट आतिथ्यता ग्रहण गरिराख्नुभएका आदरणीय अतिथिज्यूहरू र यो कार्यक्रमलाई नियालिराख्नुभएका अन्य महिला तथा सज्जनवृन्द सबैमा म तामाङ समुदायको मौलिक पहिचान स्थापित गर्न क्रियाशील एउटा अभियन्ताको नाताले र विगतमा नेपाल तामाङ घेदुङको महासचिवको जिम्मेवारीमा रहेको नाताले यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि ङाला सेमनाङ हेन्ने ह्राङनी क्योङदन लासो फ्याफुल्ला टासी देले भन्न चाहन्छु। हामी आफ्नो मौलिक पहिचान स्थापित गर्ने सन्दर्भमा विभिन्न माध्यमबाट क्रियाशील छौँ। कलाकारज्यूहरूले गीत सङ्गीतको माध्यमबाट, धर्मगुरुहरूले धार्मिक छुएको माध्यमबाट, हामी सांस्कृतिक सामाजिक अभियन्ताहरूले त्यही विभिन्न फोरमहरूमा र राजनीतिक नेतृत्व कार्यकर्ताले ती मञ्चहरूमा आफ्ना आवाजहरूलाई बुलन्द गर्दै आइरहेका छौँ। कार्यक्रमको प्रारम्भमा हामीले उभिएर राष्ट्रभक्तिको निमित्त राष्ट्रलाई गौरव गर्दै सयौँ थुङ्का फुलका हामी एउटै माला नेपाली गायौँ। अन्तिममा त्यही राष्ट्रिय गानको अन्तिममा आउँछ, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल।
भन्छौँ हामी देशको बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिकको कुरा गर्छ, तर राज्य कता गइरहेको छ? बुद्धको आँखाले देखेको समृद्ध नेपाल, तपाईँ हामीले निहालिरहेको वर्तमानको नेपाल, यसमा धेरै अन्तर छ। राष्ट्रिय गानले भनेको कुराहरू र हामीले व्यवहारमा आत्मसात गर्दै अङ्गीकार गर्दैको कुराहरू फरक छ। हामी विद्यालयमा हाम्रो छोराछोरी पढ्न पठाउँछौँ। विद्यालयको प्राङ्गणमा पुग्ने बित्तिकै ढोकामा छिर्नु अगाडि हामी राष्ट्रिय गान गाउँछौँ। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल भनेर भन्ने, जय जय नेपाल भन्ने, कोठाभित्र छिरिसकेपछि एक भाषा बोल्नुपर्ने, एउटा टाइसुटको पोसाक लाउनु पर्ने, त्यसले बहुजातिको परिभाषा गर्छ। हामीले त्यो बदल्न सक्यौँ। बहुधार्मिक कुरा गर्ने, शिवरात्रि आयो भने पशुपतिनाथमा नाङ्गा नाङ्गा बाबाजीहरूलाई हिन्दुस्तानबाट ल्याएर जम्मा गर्छ। राष्ट्रको ढुकुटीबाट संस्कृति मन्त्रालयले हेलिकप्टरबाट फुल झारेर स्वागत गर्छ। बुद्ध जयन्ती आउँछ, लुम्बिनीमा लामा गुरुहरूलाई खादा लाउन प्रतिबन्ध गर्छ। मिल्छ अनि बहुजाति र बहुधार्मिक नेपाल भन्नेको मिल्यो, संविधानले भनेको कुरा हामीले आत्मसात गर्छ। यो खादा प्रतिबन्ध गर्नको लागि तत्कालीन संस्कृति मन्त्री अनन्त पोखरेल हुँदाखेरि हरेक कार्यक्रममा यो खादा लाउनु हुँदैन, खादा भनेको चाहिँ बाहिरबाट आउने वस्तु हो, पैसाहरू नेपालको स्रोत चाहिँ बाहिर गयो, त्यस कारणले हामीले अर्को यहीँ उत्पादन गर्ने भनेर त्यो ढाकाको गम्छा लगाएर अहिले खादाको रूपमा ल्याएको छ। खादा गम्छा लगाएर खादा हुन्छ। हामीले यही हो धार्मिक विवेकमा लड्नुपर्ने कुराहरू। अनि खादा भन्दै हाम्रो तामाङ कार्यक्रममा पनि, सांस्कृतिक कार्यक्रममा पनि तामाङहरूले अब त्यो गम्छा प्रयोग गर्न थाले। त्यसलाई भन्छ बाहुन खादा, हाम्रो यो धार्मिक खादा। हामी बाहुन खादा लाउँदैनौँ। यो खादा भन्ने बित्तिकै यो पवित्र चिज हो। यो पवित्र वस्तुलाई दुरुपयोग गर्ने र परिभाषित अलग ढङ्गले गर्ने को विरुद्धमा पनि हामीले आवाज बुलन्द गर्नु छ। इभन हामी लामा गुरु, हामी हत्या हिंसा विरोध आन्दोलन गर्न मिल्दैन, हाम्रो धर्मले त्यता लाँदैन। हामी शान्ति चाहन्छौँ। अब शान्तिको नाममा हामीमाथि भइरहेको भ्रान्तिहरू, हामीमाथि भइरहेको आक्रमणहरूको विरुद्धमा हामी बोल्ने कि नबोल्ने? त्यसकारण कोही गुरु हुनुपर्दछ, कोही हामी जस्तो मूर्ख मान्छे पनि चाहिन्छ। भेट्नु पर्यो नि त गुरुहरूको रक्षाको निमित्त। तपाईँ हाम्रो धर्मलाई रक्षाको निमित्त लड्न तयार भएको, हामी मर्न तयार भएको सिपाहीहरू मध्येमा पर्छौँ। म चाहिँ अस्ति बालेन सरकारले शपथ ग्रहणको क्रममा 108 लामा गुरुहरूलाई टाउ उभ्याउनु भयो, हावा बालेन यो पो त हामीलाई सम्मान गर्यो, लामा गुरुहरूलाई लाग्नुभयो, हामीलाई पनि लाग्यो। हाम्रो लामा गुरुहरूले पहिलोचोटि नेपालको प्रधानमन्त्रीको शपथ ग्रहणमा आफ्नो मङ्गल पाठ गर्न पाएकोमा। तर त्यही प्रधानमन्त्री बुद्ध जयन्तीको दिन कुम्भमा डोजर चलाउँछ। मिल्यो त कुरा? हामीलाई कहाँ प्रयोग गरिरहेको छ? देखाउने एउटा, गर्ने एउटा। त्यस कारणले हामीले बुझ्न जरुरी छ। अब यो अभियानमा हाम्रो धर्ममा तीनटा कोणबाट अतिक्रमण भयो भन्ने लाग्छ मलाई हाम्रो तामाङहरूमा। एउटा बौद्ध धर्मको नाममा हामी तिब्बतीकरण हुँदैछ, अर्को आधुनिकताको नाममा क्रिस्चियनीकरण हुँदैछ, अर्को हिन्दू अधिराज्यको नामबाट हामी हिन्दूकरण पनि हुँदैछ। यो सबै करणलाई ब्रेक गरेर तामाङ जीवन खोज्यो भने यो बौद्ध धर्मको असली बौद्ध धर्ममा हामी फर्किन र फर्काउनको लागि हाम्रो छुट्टै खालको अभियान चाल्नुपर्छ। त्यो मध्येको एउटा महत्त्वपूर्ण र सराहनीय कार्य हो यो त्रियान बौद्ध समाजले आयोजना गरेको यो कार्यक्रम पनि। यसले हाम्रो धार्मिक जीवनसँग तामाङ जीवन जोड्न महत्त्वपूर्ण कार्य गर्छ भन्ने लाग्छ। यस मानेमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीले बुझाउन पनि सकिरहेका छैनौँ समाजलाई हाम्रो धर्मको बारेमा। लामा गुरुहरूले छोए पढ्न थाल्नुभयो भने सबै उठेर हिँडिन्छ, बस्दैन। जब कलकत्ते काइयो केस मेरो बाङ्गियो भन्ने गीत आउँछ, सबै फेरि मोबाइल निकालेर भिडियो खिच्दै सेल्फी खिच्दै नाच्ने हो सबै। हाम्रो चेतना त्यतातिर गइरहेको छ। अब त्यो नाच्ने र गाउने चेतनामा जसरी तामाङ रम्छ, जम्छ, जुड्छ, एकता भाव प्रस्तुत हुन्छ, त्यसै गरी त्यो चेतनामा गीत सङ्गीतमा रम्ने चेतनालाई अब धर्ममा हाम्रो अधिकारमा हामी कहाँ चुक्यौँ, हामीले अब के गर्ने भन्ने विषयमा पनि नयाँ ढङ्गले चेतनाको फड्को मार्न जरुरी छ।
म यो अभियानको क्रममा इन्डियाको आसाम प्रदेशमा तिनसुकिया जिल्ला पुगेँ। हामीलाई त्यहाँ बोलाउनु भयो एउटा ताफिङ आस्याङले। उहाँ चाहिँ 15 वर्षसम्म क्रिस्चियनको पास्टर भएर क्रिस्चियन धर्मको प्रचारक हुनुहुँदो रहेछ। पास्टर भएको 15 वर्ष पछाडि उहाँले बुझ्नुभएछ, मेरो बाटो त यो होइन रहेछ। याङदा थोप्सी हावा, याङदा स्याप्पा, धार्मिक पो अथवा हाम्रो भाग, म कुन फ्याकल्टीको मानव र मेरो धर्म कुन फ्याकल्टीको भन्ने कुरो 15 वर्ष पास्टर पढिसके पछाडि, गरिसके पछाडि थाहा पाउनुभयो। त्यसपछि फर्केर फेरि बौद्ध धर्ममा आएर गुम्बामा गएर कपाल खुइलाएर बुद्धको शिरमा जान्छु भनेर बुद्धलाई साक्षी राखेर ठुलो लोछारको कार्यक्रम गर्नुभयो। त्यसपछि 8 वर्ष अगाडि बितेको आमा बाबुको घेवा गर्नुभयो उहाँले। उहाँले त्यो कार्यक्रममा त्यो सुनाउनु भयो। अभियान त हाम्रो सफल हुँदैछ नि त। हो एवं रीतिले अहिले तामाङको घर छ, घरको ढोकामाथि चाहिँ प्रभु यीशुको क्रस राखेर म तामाङ हुँ भनेर गर्व गरेर बसेका छ। अनि त्यही तामाङले फेरि तामाङलाई गाली गर्छ, तामाङले बुझेनन्, तामाङले जानेन भनेको छ, उसैले गाली गर्छ कि हामीलाई हेर्दाखेरि उसैको घरको ढोकामा यीशुको क्रस राखेको हुन्छ। इभन मैले यीशुलाई विरोध गरेन। फेरि प्रभु यीशुको धर्मको यात्रा कुन समुदायको लागि, त्यो कुन फ्याकल्टीमा पर्यो, त्यो सम्मानित धर्म हुनुहुन्छ, धर्मको विरोधको कुरा गर्नु हुँदैन। हिन्दूहरूलाई हिन्दू धर्मको माया छ, क्रिस्चियनहरूलाई क्रिस्चियन धर्मको माया छ, हामी बौद्ध धर्मावलम्बीहरूलाई त्यति नै हाम्रो धर्मको माया छ नि त। त्यसकारण त धर्मनिरपेक्ष भयो देश, सबै धर्मको साझा देश भनेको छ नि त हामीले। यहाँ क्रिस्चियन धर्म मान्नेहरूको पनि सम्मान होस्, बौद्ध धर्म मान्नेहरूको पनि सम्मान होस्, हिन्दू धर्म मान्नेहरूको पनि सम्मान होस्, त्यो अभियानमा हामी छौँ। म अन्तिममा आउँदा अब तामाङसँग पनि जोड्छु, धर्म गुरुहरू चाहिँ तामाङ मात्रै हुन्छ भन्ने छैन। यो धार्मिक छोरी लामाको मन्त्र तामाङले मात्रै पढ्छन् भन्ने छैन नि त, अरू पनि त गुरु बन्न सक्नुहुन्छ। अब मैले तामाङ जीवनको कुरा गरेँ, लामा पढ्दै जाँदा अब पढिए यो हाम्रो पदवी हो, आदरणीय गुरुहरू यहाँ हुनुहुन्छ। यो रातो वस्त्र हामी त्यतिकै म जस्तो व्यक्तिले त्यो वस्त्र लाउन पनि मिलेन, मिल्दैन, सुहाउँदैन पनि। त्यो लामाको शील जसले ग्रहण गर्छ, लामाको छुई जसले अध्ययन गर्न सक्छ, त्यसको परिभाषा गर्न सक्छ, त्यो लामा हुनुपर्ने। अहिले जो पाए त्यसले लामा लेखेको छ, त्यो तामाङ लामा हो कि शेर्पा लामा हो कि गुरुङ लामा हो कि अथवा यो मन्त्र पढ्न सक्ने लामा हो कि जाँच रक्सी खाने लामा हो, त्यो पनि थाहा छैन। अनि बजारतिर गयो भने लामा सेकुवा कर्नर भनेर, सेकुवा कर्नर, लामा मासु पसल भनेर खोलेको छ, लामा टिकट काउन्टर, लामा होटल भनेको छ। लामाले होटल खोल्छ? यो शब्दलाई कसरी करेक्सन गर्ने? अनि लामा त सबै थरको मान्छेहरू लामा हुन सक्छ। लामा जात पनि होइन, लामा थर पनि होइन, लामा भनेको पदवी हो, पद हो। त्यो लामाको शील ग्रहण गरिसकेपछि, त्यो वस्त्र धारण गरिसकेपछि उहाँले लामाको पदवी पाउनुभएको। त्यो थिङ लामा हुनसक्छ, बङ्गल लामा हुनसक्छ, मोक्तान लामा हुनसक्छ। यदि लामा मात्रै तपाईँले लेख्नु भने तपाईँको जात हराउँछ, तपाईँको थर हराउँछ, जात र थर हराइसकेपछि तपाईँको कुटुम्ब हराउँछ। यति चिज गुम्छ हाम्रो। त्यसकारण लामा सँगसँगै तपाईँको थर, तपाईँको जाति समुदायलाई हामीले स्थापित गर्न जरुरी छ भन्ने लाग्छ। मैले अन्यथा बढी बोलेको भए गुरुहरू समक्ष म क्षमा पनि माग्न चाहन्छु। आदरणीय हाम्रो वडाध्यक्षजी हुनुहुन्छ उमेश लामा, उहाँको थर मैले सोधेँ भर्खरै, उहाँ चाहिँ लो हुनुहुँदो रहेछ। लामा त यस्तो वस्त्र लाएर त्यहाँ बस्ने हो, उहाँ त सरकारबाट डन्डा चलाउनुहुन्छ। लामा मिल्यो त हाम्रो, यो उहाँको पनि दोष होइन। इतिहासमा 4 वर्ण 36 जातको साझा फुलबारी बनेर यो देशलाई एक जाति, एक भाषा, एक धर्मको तोरीबारी बनायो। तामाङलाई मासिने मतवाली बनायो, पिपाको दर्जा दियो। मासिने मतवालीलाई काम लगाउन पाउने ज्याला दिनु नपर्ने, छोराछोरी बेच्न पाउने, संस्कार संस्कृति तामाङ हो भन्दाखेरि माथि जान नपाउने भएपछि जात लुकाउनु पर्ने, थर लुकाउनु पर्ने राज्यले बाध्यकारी बनायो। त्यति बेला धेरैले लामा लेख्न बाध्य भए, धेरैले जात परिवर्तन गर्न बाध्य भए, थर परिवर्तन गर्न बाध्य भए। त्यसकारण अब उहाँ लामा हुनुहुन्छ, अहिले अब लो हुनुहुँदो रहेछ, अहिले सरकारमा हुनुहुन्छ, वडा अध्यक्ष बनेको स्थानीय सरकारको पावरफुल निकाय हो। अब उहाँको हातमा छ त्यो आफ्नो थर सच्याउने, आफ्नो जातीय पहिचान स्थापित गर्ने बेला यो संविधानले दिएको छ। अब उहाँसम्म लामा हो, उहाँको छोराछोरीले थाहा नभएर लामै लेख्नु होला। अब नातिमा पुग्दा त लो थप्दै जानु पर्यो। मैले मेरोमा थिङ मात्रै थियो, हामी तामाङ थिएन। मेरो छोराछोरीदेखि सबैकोमा थिङ तामाङ थिङ तामाङ हामीले जोड्दै लग्यौँ। अब यसरी आफ्नो जीवनमा हाम्रो दर सन्तान पुस्तालाई जोड्नुपर्छ। हाम्रो नामले पनि तामाङपन आउनुपर्छ। मलाई बाबा आमाले काजीमान राख्यो, त्यो मेरो तामाङसँग जोडिँदैन। म विदेशबाट ओमनबाट नेपाल फर्किँदै थिएँ, दुबईको एयरपोर्टमा आएपछि मेरो पासपोर्ट हेऱ्यो, काजीमान भन्ने नाम हेऱ्यो, you are Hindu भन्छ। No, I am not, I am Buddhist भनेको, Buddhist name is Kajiman no भन्छ। बुद्धिस्टको नाम काजीमान हुँदैन, यो हिन्दूको नाम हो भन्छ। हेर्नुहोस् त, नामले पनि त्यति पहिचान गर्छ। अहिले हाम्रो बाबु इन्द्र लाला हुन्छ यहाँ, तामाङको नाम इन्द्र हुन्छ त? मलाई अब कुन काजीसँग दाँजेर बाबुआमाले ठुलो मान्छेको नामसँग तुलना गरेर राखेको, अहिले सम्झिँदा त काजी होइन पाजी हुने रहेछ। हामी आफ्नो नाम पनि राख्न सकेनौँ कि हामीले। अब पाल्देन गुरुको कति राम्रो नाम छ। अघि यहाँ विशाल गुरु आयो नि, तामाङको नाम विशाल हुन्छ त? छोराछोरीको नाम त अहिले मालती, पार्वती, सीता, राधाकृष्ण, रामबहादुर, लक्ष्मण, भरत भन्ने नामहरू आयो हाम्रो, हेर्नु त। अब हाम्रो त छैन तामाङको नाम। अब हाम्रो गुरु गरेर नरङ गरेको भयो, लोखाम चिखाम त्यो सबै हेरेर नाम राख्यो भए तामाङको बारको थाहा भयो भए तामाङ नाम आउँछ। आइतबारको आइते, सोमबारको सोमे, मङ्गलबारको मङ्गले, बुधबारको बुद्धे, बिहिबारको बिरे, शुक्रबारको शुक्रे, शनिबारको संसार। आफ्नो चाहिँ लनिरे दिनिरे नरे भन्ने तामाङको बारै थाहा छैन। अनि लनी मेन्दो, दिनी मेन्दो, डोल्मो, बोइमो, लानम, दोर्जे भन्ने नाम त सकियो। उताको नाम चाहिँ सबै हामीसँग आयो, हाम्रो नाम चाहिँ उता गएन। कहिले पनि कुनै पनि बाहुनको दाहालको नाम दोर्जे दाहाल भन्ने सुनेको छ? छैन। डोल्मो घिमिरे भन्ने नाम आउँछ उनीहरूको? आउँदैन। तर उसको पार्वती थिङ भन्ने चाहिँ हामीले ल्याइसक्यौँ, उसको पार्वती त हामीले ल्यायौँ, उसको सीता हामीले ल्यायौँ नाम। उताको चाहिँ हामीतिर हिन्दूकरण यसरी भयो भन्न खोजेको। नामबाट पनि हिन्दूकरण, भाषाबाट पनि हिन्दूकरण, संस्कृतिबाट हिन्दूकरण। लोसार आयो भने माघ माघे फागुनमा ग्यालबुगी सोनाम भनेर झगडा गर्ने, दसैँ आउँदा झगडा पनि नहुने, सिधै घरभित्र पस्ने हिन्दूकरण। किनकि दसैँ आउँदा राज्यले एक महिना अगाडिबाट निर्णय गरेर टिकाको साइड यति बजेर यति मिलेर भनेर फुक्दिन्छ। लोसार आउँदा कसैले पुग्दैन, तामाङ चुरेर बस्छ। कसको कुरा मान्नु? यताबाट भनेको फागुनमा, उताबाट भन्छ माघमा, कसैले भन्छ ग्यालो, कसैले भन्छ सोनाम। जुझ्नु परेन। जो सत्ता नहुनेहरूको यस्तो दुर्दशा हुन्छ। सत्तामा हामी छैन, सत्ताले जुझाइराख्छ पीडितहरूलाई। त्यसकारण हामी पनि सत्ता निर्माणको निमित्त अगाडि बढेका छौँ। अब सरकारलाई मेरो अनुरोध, तपाईँ सत्तामा भएको बेला तपाईँको वडामा तामाङको धरोहरहरू निर्माण होस्। यो सागा दावाको पूर्व सन्ध्यामा यस्तो प्रवचन सरकारको बजेटमा अहिले हामी यहाँ रसिद काटिरहेछौँ। शिवरात्रिमा राज्यको ढुकुटीले फुल झार्छ र फर्केर पैसा पाउँछ बाबाजीले, तर हाम्रो सागा दावामा हामी रसिद काटेर चन्दा जोड्नुपर्छ। कृपया अध्यक्षज्यूलाई मेरो अनुरोध, तपाईँको वडामा तपाईँको हातमा बजेट निर्माण हुँदा सागा दावा, बुद्ध जयन्ती, लोछार, तामाङ जीवन पढाउने कुरा, अब शालिगहरू बनाउँछ अरूहरूको, हाम्रो पनि त रेन्जेन दोर्जेको, पेङ दोर्जेको, बुद्धको शालिग बनाउन सक्छ नि त राज्यको बजेटमा। यो चोकको नामहरू पनि तामाङपनमा राख्न सक्छ नि। महेन्द्र राजमार्ग हुन्छ, बाटोको नाम महेन्द्र राजमार्ग, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्यो मान्छेको नाम हो नि त। अनि हामी सत्तामा हो हाम्रो मान्छेको नाम राखौँ न। तेमालतिर जाने बाटोको नाम त रेन्जेन दोर्जे राजमार्ग हुन्थ्यो होला नि त, त्यतातिर त हाम्रो ध्यानै छैन। कसैले रोक्छ रेन्जेन दोर्जे राजमार्ग बनाउन? पारिजातको नाममा, निर्मल लामाको नाममा, भीमबहादुर तामाङको नाममा पनि त अड्डाहरू जन्माउन सक्छौँ। यस्तो विषयमा हामीले सोच्न जरुरी छ। सत्तामा पुग्छ, के गर्ने थाहा हुँदैन, उसले सिकाएको कुरा मात्रै हामीलाई लगाउँछ, हाम्रो कुरा चाहिँ त्यहाँ लागु हुँदैन। हामीले हाम्रो कुरा लागु हुने गरी सागा दावाले तामाङ धर्मको माध्यमबाट, बौद्ध धर्मको माध्यमबाट तामाङ जीवनलाई नयाँ खालको उत्साह, उमङ्ग र भरोसा प्राप्त होस्, यही शुभकामना छ तपाईँहरूलाई। र अन्तिममा बुद्ध जयन्ती अहिले 2570 हामीले मान्यौँ। केही भ्रमहरू आएको छ। बुद्ध जन्मेर 2570 वर्ष भएको हो कि बुद्धले ज्ञान प्राप्ति गरेर 2570 भएको हो कि बुद्धको मृत्यु भएर चाहिँ 2570 भएको, म कन्फ्युजनमा छु। हामी जन्म दिवस मनाएको हो कि उहाँले ज्ञान प्राप्त गरेको दिवस मनाएको हो कि उहाँको मृत्युको सम्झनामा स्मृति दिवस मनाएको हो। किनकि बुद्धको जन्म पनि बुद्ध जयन्तीमा वैशाख पूर्णिमा, बुद्धले जन्मेर 35 वर्षमा ज्ञान प्राप्त गर्यो भन्ने छ। त्यो 35 वर्ष जन्मेर 35 वर्ष पछाडि ज्ञान प्राप्त गरेको दिन पनि वैशाख पूर्णिमा, 80 वर्षमा बुद्धको मृत्यु भयो, त्यो पनि 80 वर्ष पछाडिको वैशाख पूर्णिमा उहाँको मृत्यु भयो। भनेपछि यो 2570 चाहिँ मृत्यु भएको दिनको हो भने त 2570 नै होला। जन्मदिन 2570 मान्ने हो भने 80 वर्ष पछाडि उहाँ मर्नु भएको छ, उहाँको चाहिँ त्यो दिनलाई कति वर्षमा पुग्यो? ज्ञान प्राप्त गरेको चाहिँ जन्मेर 35 वर्ष भनेपछि उहाँले ज्ञान प्राप्त गरेर कति वर्ष भयो त? यो दिन तिनवटा सङ्गमलाई चाहिँ बौद्ध धर्म गुरुहरूले, आदरणीय गुरुहरूले यसलाई जोड दिनु भने हामी जस्तो अभियन्ताले यसलाई क्लियर गरेर मञ्चहरूमा अलि ठोकेर भन्न पाउँछौँ। बुद्धको सम्झनामा मात्र हामीले तिनवटा काम गर्न पर्ने रहेछ कि जन्म दिवस, उहाँको ज्ञान प्राप्तको दिनमा पनि हामीले काम गर्न पाउँछौँ, उहाँको मृत्युमा पनि हामीले काम गर्न पाउँछौँ। यो तिनवटा दिवसलाई राज्यमा स्थापित गर्नुपर्छ। राजा महाराजाको चाहिँ छोराछोरी जन्मेको इतिहास हामीले पढ्नुपर्ने, पढाउनु पर्ने किताबमा। कतिवटा बालबच्चाहरूले चाहिँ पढाउने, बुद्ध जन्मेको चाहिँ किताबमा कहिले नपढाउने, बुद्ध जन्मेको कुरा पढाउनु पर्यो किताबमा, बुद्ध ज्ञान प्राप्त गरेको कुरा पनि पढाउनु पर्यो र बुद्धको मृत्यु भएको डेट पनि हामीले पढाउनु पर्यो। अहिलेसम्म त्यो पढ्न नपाएको कारणले मैले गुरुहरूलाई आग्रह गरेँ। यति भन्दै मेरो भनाइ चिनाउँछु। धन्यवाद। राष्ट्र प्रफुल्ल काशीधरी।